हाम्रो सगुन आमा समूहद्वारा आयोजित यो अवलोकन भ्रमण कार्यक्रमको प्रारम्भ आज 2083 साल वैशाख 10 गतेको शुभ बिहानीको साथसाथै सुरुवात हुँदैछ। यो यात्रामा हाम्रा टोलवासीहरू सम्पूर्ण यहाँ तयारी अवस्थामा, तयारी अवस्थामा रहनुभएको छ। तपाईँले यहाँ हाम्रो चोकको दृश्य पनि देख्न सक्नुहुन्छ र यहाँ आमा समूहहरू सम्पूर्ण गाडीभित्र बसिसक्नु भएको छ र म यहाँ तपाईँहरूलाई यहाँ स्वर्गद्वारी, सुप्पा देउराली र विभिन्न ठाउँको धर्म तीर्थस्थलको अवलोकन गर्नको लागि यहाँ तत्पर हाम्रो आमा बुवा, दिदीबहिनी, दाजुभाइ सम्पूर्ण यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँ यात्राको तयारीमा आफ्नो दिनभरिको यात्रालाई सुखद अनुभूति गर्नको लागि यहाँ तपाईँहरूले देख्नुहुन्छ। सायद उहाँहरूले आजको दिनलाई स्वागत गरिरहनु भएको छ, जुनलाई उहाँले स्वर्गद्वारीसम्म सुप्पा देउराली हुँदै जाने तयारीमा हामी छौँ र तपाईँले देख्नुहुन्छ लास्टमा हाम्रो जेनजी पुस्ताहरू पनि यहाँ रहेको म जानकारी गराउन चाहन्छु।
नयाँ यता आइज।
र नारायणघाटको दृश्य यो। हामी दाउन्नेको उकालो सकिएर बर्दाघाट ठ्याक्क आउने बेलामा चोकमा हाम्रो गाडीको पछाडिको एउटा टायरमा हावा भर्ने काम, त्यसलाई मर्मत गर्ने काम भइरहेको छ। एउटा स्पेयर टायर हुँदाहुँदै पनि यसलाई अहिले मर्मत गरेर लगेपछि पछि सजिलो हुन्छ भनेर यहाँ बनाउने काम चलिरहेको छ। सायद हामी यहाँ 15-20 मिनटको बसाएपछि फेरि हाम्रो यात्रालाई अगाडि गन्तव्यतर्फ पुऱ्याउँछौँ र यहाँ हाम्रो अङ्कल पनि यहाँ हेरिराख्नु भएको छ। यो चाहिँ बर्दाघाट चोक, यसलाई हामीले त्रिवेणी चोक पनि भनिँदो रहेछ। त्रिवेणी जाने बाटो यहाँबाट देब्रेपट्टिबाट त्रिवेणी। अहिले लगभग यो दाउन्नेको उकालो पनि अब अन्तिम अन्तिम चरणमा जस्तो देखिन्छ। ढलानको काम लगभग लगभग सकिँदैछ र कालो पत्र हालेपछि यहाँ पनि स्मुथसँग आउने मैले देखेको छु। तर यहाँसम्म दाउन्नेको उकालोकोसम्म हामी सजिलै आरामले आयौँ। त्यस बाटो राम्रै बनेको रहेछ। हामी बुटोल बजार आइपुग्यो। अहिले कति बजे हेर्नु त घडीको? लगभग 11 बजीतिर हामी बुटोल बजार आइपुग्यौँ। खाना खाएर एकछिन आराम गरेर बुटोल बजार हुँदै सबै आफ्नो आफ्नो मुद्रामा। हामी भालुवाङ हुँदै स्वर्गद्वारीको यात्रातर्फ हाम्रो गाडी लम्किँदै थियो। हामी अहिले यो प्युठान जिल्लाको प्रसिद्ध धार्मिक तीर्थ स्थल स्वर्गद्वारीको भ्रमणतिर लागिरहेका छौँ। यो हाइवे रोल्पाको लेवाङतिर जान्छ भने यो गेट हामी यहाँ देख्छौँ। यहाँ दुईजना हाम्रा भाइहरूले पनि गेटतिर ध्यानपूर्वक हेरिरहेका छन्। यो गेटमा हामीले देखिरहन्छौँ, यहाँ पर्यटन नेपाल पर्यटन वर्ष 2011मा यो बनाएको गेट रहेछ। यो स्वर्गद्वारीको प्रवेशद्वार हो। यहाँबाट हामीले स्वर्गद्वारीको माथि धार्मिक स्थलीमा जाने यो मेन प्रवेशद्वार हो। यो यतापट्टि यो रोल्पाको लेवाङ जाने, रोल्पा जाने मेन हाइवे छ र त्यहाँभन्दा उतापट्टि चाहिँ हामीले यहाँ देख्यौँ त्यहाँनिर त्यता चाहिँ रोल्पाको लेवाङ जाने बाटो रहेछ। अब यहाँ यस्तै छ, त्यो चाहिँ यहाँ बाटो पूर्वाधारहरू बन्दैछन्, बाटाहरू बाटाघाटा राम्रै बनिरहेका रहेछन्। विकासको चाहिँ यहाँ रफ्तार बढिरहेको महसुस भइरहेको छ र यही हो। यो ठाउँ चाहिँ बजारै छ। तपाईँलाई कस्तो लाग्यो त आजको यात्रा? ठिकै छ समग्रमा। अनि तपाईँलाई कस्तो लाग्यो यो चाहिँ आजको यात्रा, आजको?
एकदम ठिक छ आजको यात्रा, सफल भयो, राम्रो छ अहिलेसम्म। बाटोघाटो त्यस्तै हो, बन्दैछ, कहीँ कहीँ राम्रो छ, कहीँ बनाउँदैछन्, त्यस्तै छ।
यहाँ चाहिँ ल हामी चाहिँ स्वर्गद्वारीको हाम्रो यात्रालाई निरन्तरता दिँदै हामी हाम्रो यो गाडीबाट ओर्लिएर गाडी हाम्रो यहाँ बस पार्कमा रहेको छ। हामी चाहिँ माथि स्वर्गद्वारीको गेटतिर हामी जाँदैछौँ। यहाँनिर यहाँ हामी सबै सम्पूर्ण हाम्रा समूहका साथीहरू, तीर्थयात्रीहरू यहाँ चाहिँ हर्षोल्लासका साथ आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहनु भएको छ। यहाँनिर हेर्नुहोस्, उहाँहरूले दिनभरिको थकानलाई पनि बिर्सिएर यहाँको चिसो हावाको आगमनसँगै आफ्नो यात्रालाई अगाडि बढाइरहनु भएको छ। तपाईँले यो यहाँको दृश्य, यहाँको हावा, यहाँको स्पर्श, वायु स्पर्शले पनि हामीलाई एकदमै आनन्दित बनाएको छ। र सबैले यहाँ जय स्वर्गद्वारी भन्नुभएको थियो। है, गाडीमा हिँडिराख्दाखेरि एकदमै गाह्रो महसुस गरिराख्नु भएको थियो, तर अहिले यो दुःखलाई बिर्सिएर सायद स्वर्गद्वारीमा यस्तो शक्ति छ कि जस्तो लाग्छ मलाई, जहाँ उहाँहरूको उत्साह, उहाँहरूको यो उमङ्ग, अनुहारका हर्षोल्लासका दृश्यले पनि यसलाई उद्घाटित गरेको हामीले महसुस गरेका छौँ। ल हेर्नुहोस्, स्वर्गद्वारी प्रवेशद्वार, यो चाहिँ मेन गेट हो। स्वर्गद्वारी प्रवेशद्वारमा हामी यहाँ अगाडि बढिरहेका छौँ। हाम्रा चाहिँ सगुन आमा समूहका साथीहरू सबै अब स्वर्गद्वारीको गेटतिर अगाडि बढ्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो इन्द्रप्रसाद दाजुले पनि आफ्नो यहाँ छायाङ्कन गर्ने काम गरिरहनु भएको छ। अब यहाँ ल, यहाँ ल गेटमा ल जाँदै गर्नु, म यताबाट खिचिरहेको छु। नमस्कार सबै सबैमा, बाँकी दोस्रो खण्डमा।